नमस्ते। यो अनुभवबाट, अनुभूतिबाट अथवा बोधबाट प्राप्त ज्ञान ज्ञान भयो अथवा त्यसको जानकारीबाट लिने कुराहरू अनुभवलाई ज्ञान भनियो। सूचना मात्रैलाई ज्ञान भनिँदैन। जसले कार्यान्वयनमा लैजान्छ त्यसलाई ज्ञान भनेर भनिन्छ र त्यो वास्तवमा सच्चा ज्ञान भनेको नै अनुभव र त्यसको प्रयोग। गौतम बुद्ध जो एउटा राजकुमार हैन, जस्तो राज सिंहासनमा बस्ने व्यक्ति, उहाँले बुढो मानिस देख्नुभयो, बिरामी मानिस देख्नुभयो, मृत्युलाई देख्नुभयो, भिक्षुलाई देख्नुभयो। त्यसरी मुक्तिको बाटो के हो त? मान्छे बिरामी हुनै पर्दो रहेछ, मान्छे वृद्ध हुनै पर्दो रहेछ र मान्छेको मृत्यु सत्य नै रहेछ भनेपछि भनेर उहाँहरूले ज्ञानको खोजी गर्नुभयो र उहाँ अगाडि बढ्नुभयो। र अहिले गौतम बुद्ध उहाँले दिएका उपदेशहरू अहिले आएर व्यावहारिक रूपमा एउटा कार्यान्वयन गर्नु पर्ने, जसले सुख शान्ति दिनेतिर देखिए। मैले यो कुरालाई जोड्न खोजेको कुरा के भने, यो अनुभव भन्ने कुरो दुःख पाउने मान्छेले विशेष गरी महसुस गर्ने भयो र सुख पाउनेले पनि महसुस गर्ने भयो र आफ्नो अनुभवको आधारमा उसले अरूलाई व्यवहार पनि गर्ने भयो। जस्तो धनी मान्छेलाई के महसुस हुन्छ भने, मसँग त एकदम कुनै त्यो अप्ठ्यारो छैन, हिँड्न पनि पाइयो, डुल्न पनि पाइयो, घुम्न पनि पाइयो, साधन स्रोतको कमी छैन भन्ने लाग्ला। त्यही कुरो गरिब मान्छेलाई पनि पैसा छैन भने कसरी घुम्ने हो, कसरी डुल्ने हो, कसरी जाने हो, कसरी कमाउने हो भन्ने अनुभूति हुने भयो। त्यसको दुईटा पार्ट देखिन्छ, सुख र दुःख। कसैले पढेको छ भने उसले ए ज्ञान भनेको यो हो, यो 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 भन्ला। को इलिटरेट छ, जो साक्षर छैन भने त्यसले ओहो यो के हो, कसो हो होइन भन्ने कुरा र उसले विभिन्न किसिमको कठिनाइहरू भोग्दाखेरि उसले जो अनुभूति गर्छ होइन, जो पर्सेप्सन उसलाई एउटा खालको एउटा महसुस हुन्छ, त्यसले फरक अवस्था सिर्जना गर्ने भयो। त्यस्तै प्रकारले सबै कुराहरूमा जति जति पनि फरक छन् ती कुराहरूले कसले के कुराको अनुभव प्राप्त गर्यो भन्ने कुराले निर्धारण गर्ने भयो। कुनै व्यक्ति पहाडको डाँडोमा बसेको छ भने त्यसले खोलाको बारेमा अथवा पानीको बारेमा होइन एउटा खालको महत्त्व सम्झेला। जो मान्छे खोलाको छेउमा बसेको छ अथवा नदीको छेउमा बसेको छ, जसको एकदम प्रशस्त मात्रामा पानीको अवस्था उसले प्रयोग गर्न पाउने होइन, देख्न पाउने, पौडी खेल्न पाउने अवस्था छ, त्यसको फरक खालको अनुभव हुने भयो। जसले सजिलै पद प्राप्त गरेको छ त्यसलाई इजी लाग्ने भयो। कसैले पद प्राप्त गर्दाखेरि पनि धेरै कठिन होइन परिश्रम गर्दा पनि प्राप्त गरेको छैन भने त्यसलाई फरक खालको एउटा अनुभूति हुने भयो। र कति कुराहरू मानिसहरूले स्ट्रगल गर्दै जाँदाखेरि एउटा परिवेशमा ल्याइसकेपछि अर्कोले त्यो स्ट्रगलबाट प्राप्त भएको साधन स्रोतलाई प्रयोग गर्न पाउँदाखेरि स्ट्रगल गर्नेलाई कसरी त्यो प्राप्त हुन्छ, त्यसको लागि कति कोसिस गर्नुपर्छ, कति एउटा खालको काम कुरोमा तल्लीन हुनुपर्छ भन्ने थाहा हुने भयो। प्रयोग गर्नेलाई के भयो भन्दाखेरि इजी भयो। यसले गर्दाखेरि सकारात्मक र नकारात्मक पक्षहरू देखिँदै गए। जस्तो धनी राष्ट्रहरूलाई त्यहाँ कुनै किसिमको बेरोजगारीको अवस्था छैन भने बेरोजगारको कुरा थाहा नहुने होला। एकदमै गरिब कमजोर ठाउँमा फेरि बेरोजगारीको अवस्था छ भने ओहो होइन भनेर त्यो अनुभूति हुने भयो। संसारमा सबै हामीहरूले सबै समुदाय, सबै धर्म, सबै जाति, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्णतिर हेर्दाखेरि त्यसको एउटा सकारात्मक पक्ष, एउटा नकारात्मक पक्ष भनौँ अथवा एउटा सबल अर्को दुर्बल भनौँ है, एउटाले अनुभव प्राप्त गरेको अर्कोले गर्न नसकेको कुराहरू भनौँ, ती कुराहरूले असर पारेको देखिन्छ र त्यही अनुसार उसको कार्यशैली, जीवन अगाडि बढेको देखिन्छ। र त्यो पछि कति कुराहरू उसले आफ्नो जीवनमा एउटा जीवनको समयमा प्रयोग गर्न सक्छ अथवा अवसर पाउँछ अथवा पाउँदैन। त्यसले गर्दा एक कुरा त मानव बिचमै फरक हुने भयो, भूगोलको दृष्टिकोणले फरक हुने भयो, साधन स्रोतको दृष्टिकोणले फरक हुने भयो, अब जात जातिको दृष्टिकोणले फरक हुनेको, भाषाको दृष्टिकोणले, वेशभूषाको दृष्टिकोणले, खानपानको दृष्टिकोणले, हाम्रो कपडा पहिरनको दृष्टिकोणले होइन, लिङ्गको दृष्टिकोणले, जस्तो जुन किसिमको प्रसव पीडा महिलाहरूमा हुन्छ त्यो पुरुषहरूमा त्यसले अनुभूति गर्ने कुराहरू भएन। जुन किसिमको स्ट्रगल गरेर कमाउने कुराहरूमा पहिला अलिकति त्यस्तो सायद कम्पेरिटिभली भनौँ, अब त्यसमा पनि त्यति नजाउँ किन भन्दाखेरि अहिले इक्वालिटीको कुराहरू पनि छ, सबै छ। त्यसले गर्दाखेरि कति कुराहरू नेचरले, प्रकृतिले नै र बाई स्वभावले नै फरक छन्, ती कुराहरू अर्कोले अनुभूति गर्न पाउँदैन होइन। जङ्गलमा बसेको मान्छेले, एग्रिकल्चर गर्ने मान्छेले सहरको कुराहरू थाहा पाउँदैन, सहरको मान्छेले जस्तो गाउँको कुराहरू। अहिले झन् त्यसमा ग्याप भइराखेको छ। देख्दाखेरि त अहिले यो प्रविधिको विकासले गर्दाखेरि सबै कुराहरू देख्ने, तर त्यो अनुभूति नहुने अथवा त्यसको बोध नहुने, ज्ञान नहुने, त्यसको एक्सपिरियन्स नहुने है। त्यसले गर्दाखेरि हामीहरूले विभिन्न किसिमको पुस्तकहरूमा पढ्दाखेरि, धर्मग्रन्थहरूमा पढ्दाखेरि होइन, शिक्षाको जस्तो लागि क्लासहरू एटेन्ड गर्दाखेरि र यो फरक फरक खालको विषयवस्तुहरू पाउँछौँ र हामीहरूले प्राप्त गर्ने ज्ञान पनि त्यही प्रकारको हुन्छ। त्यसले गर्दाखेरि यो फरक अवस्थामा फरक कुराको ज्ञान जो अनुभव प्राप्त गर्छ त्यसले रियालिटी कुरोलाई अगाडि बढाउन सक्छ, तर अर्कोले सक्दैन। तर ज्ञान पनि कति हदसम्म लियो त उसले, कति कुन लेभलसम्म, कुन मात्रामा प्राप्त गर्यो अनुभव। जस्तो गरिब खानै नपाउने अवस्थामा बस्यो कि होइन, कपडा लगाउनै नसक्ने अवस्थामा बस्यो कि, अथवा सामान्य अरूको तुलनामा अलिक कमजोर अवस्थामा बस्यो कि है, त्यसको पनि मात्रा एउटा सीमा, एउटा विभिन्न किसिमको अवस्थाहरूको त्यो होला। तर पनि मेरो भनाइ अथवा मैले भन्न खोजेको कुरा के भने मान्छेले प्राप्त गरेको अनुभव इन प्र्याक्टिकल रूपमा भनौँ न, फर्ममा, इन प्र्याक्टिकल फर्ममा, र त्यसले त्यो कुरालाई अगाडि बढाउन सक्ने भयो, उसले त्यो कुराहरूको बारेमा व्याख्या गर्ने भयो। जो व्यक्तिले त्यो प्राप्त गर्ने अवसर पाएको छैन त्यसले फरक तरिकाले गर्ने भयो। र बुद्धलाई पनि जस्तो त्यो उहाँले जो महसुस गर्नुभयो होइन, बुढो मान्छे देख्नुभयो, रोगी मान्छे देख्नुभयो होइन, मृत्युलाई देख्न सकेपछि उहाँहरूमा एउटा अनुभूति भएर फरक तरिकाले उहाँले मोडुस ओपरान्डी भनौँ न, एउटा कार्यशैली होइन लाई अगाडि बढाएको देखिन्छ। त्यो हजुर हामीहरू सबैमा पनि यसले एउटा खालको प्रभाव पारेको हुन्छ। आजलाई यति नै, सबैको जय होस्।